नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ वेदप्रसाद शिवाकोटी। उहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व आयुक्त हुनुहुन्छ, साथै उहाँ वरिष्ठ अधिवक्ता र एउटा सहप्राध्यापक, पूर्व कानुनको उहाँ प्राध्यापक पनि हो। उहाँसँग आज म अख्तियार दुरुपयोग अनुसन्धान आयोग अर्थात् एउटा संवैधानिक अङ्ग र संसदीय समिति पिपुल रिप्रेजेन्टेटिभ निकाय बीचको यो टसल र यसले उत्पन्न गरेको पछिल्लो समयको असहज अवस्था, समस्या यसले कहाँ सिर्जना गर्यो भने जनप्रतिनिधिहरूको एउटा निकाय संसदीय समिति अर्थ समितिले अख्तियार एउटा संवैधानिक अङ्गलाई त्यसका प्रमुखलाई बोलायो। प्रमुख आयुक्तले भन्नुभयो सुशासन समितिमा चाहिँ सुशासन तथा अनुगमन समितिमा ले मलाई बोलाउन सक्छ, तर अर्थ समिति त्यो हक राख्दैन भन्ने यो प्रकृतिको उहाँको आशय उहाँले अभिव्यक्ति दिनुभयो। त्यसमा सभासदहरूले अलिकति आक्रोश पनि जनाए। फलत संसदीय समिति र संवैधानिक अङ्गबीचको यो टसल र यसले उत्पन्न गरेको पछिल्लो समस्या यो क्षेत्राधिकारभित्र पर्छ कि पर्दैन र यसले कस्तो अवस्था सिर्जना गर्ला, यी विषयमा म कुराकानी गर्छु। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
यो अहिले पछिल्लो समयमा नि एउटा विवाद आयो। संसदीय समितिले के भन्यो भने एउटा अर्थ समितिले संवैधानिक अङ्ग हामीले बोलाएको समयमा आउनुपर्छ र यो हाम्रो क्षेत्राधिकारभित्र पर्छ भनेर भन्छ, तर अख्तियार दुरुपयोग अनुसन्धान आयोग त्यसो भन्दैन। तपाईँको एउटा प्र्याक्टिकल कुरा गर्नुहोस् त, यो के हो यो?
अब हामीले अहिले विचार गर्नुपर्ने विषय के हो भने संसद अब जे नामबाट भयो भने अहिले व्यवस्थापिका संसद छ, हामी पार्लियामेन्ट भन्छौँ इङ्ग्लिसमा। यो चाहिँ नि देशको सार्वभौम निकाय हो। सार्वभौम निकाय भएको हुनाले सार्वभौम निकायले देशका विविध विषयहरूमा नियन्त्रण निर्देशन दिने र देशको सुशासन सञ्चालन आदि विषयमा निर्देशन दिने अधिकार व्यवस्थापिका संसदलाई नहुने होइन, त्यो हुन्छ, गर्नु पनि पर्छ र उनीहरूको कर्तव्य पनि हो, जनताप्रतिको चाहिँ कर्तव्य उनीहरूले निर्वाह गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले चाहिँ नि हामीले बुझ्नुपर्ने के छ भन्दाखेरि जुन सोभरेन पावर हो, सोभरेन पावर जनतामा छ। जनताको सोभरेन पावर राजनीतिक दल मार्फत चाहिँ राजनीतिक दलका उम्मेदवारहरू, राजनीतिक दलले उठाएका उम्मेदवारहरू जो जितेर आउँछन् या स्वतन्त्र जो जितेर आउँछन्, तिनीहरूले बनेको जुन व्यवस्थापिका संसद हो त्यो मुलुकको जनताको सार्वभौम निकाय हो। सार्वभौम निकायले चाहिँ नियन्त्रण व्यवस्थित गर्न नसक्ने भन्ने कुरा हामीले चाहिँ नि विचार गर्न मिल्दैन। तथापि यो अहिले त हाम्रो मुलुक गणतन्त्रात्मक मुलुक हो। गणतन्त्रमा प्रमुख विषयवस्तु भनेकै कानुनी शासन हो। सबै कुराको सर्वोपरि व्यवस्थापिका संसदले बनाइदिएको कानुनको अधीनमा चल्नुपर्ने हुन्छ। त्यसरी चल्नुपर्ने हुनाले चाहिँ नि कानुनले कसले के काम गर्ने, गर्न हुने नहुने भन्ने व्यवस्थाहरू चाहिँ गरेको हुनाले सबैले आफ्नो कानुनी दायराभित्र रहेर मात्रै काम गर्नुपर्ने हुन्छ। यदि कानुनी दायराभित्र रहेर काम गरिएन भने फेरि हुकुमी प्रवृत्तिहरू चाहिँ नि विकसित हुन थाल्छ। त्यसैले म के चाहिँ अनुरोध गर्न चाहन्छु भनेदेखि व्यवस्थापिका संसदले व्यवस्थापिका संसदको चाहिँ विभिन्न समितिहरूले के के काम गर्ने हो, कुन समितिको के क्षेत्राधिकार हो भन्ने विषय चाहिँ नि यो व्यवस्थापिका संसदको कार्य सञ्चालन नियमावली 2070 निर्माण गरेर व्यवस्था गरेको छ। त्यसमा चाहिँ नि त्यो नियमको 110 नम्बरमा चाहिँ नि व्यवस्थापिका संसदभित्र कस्ता कस्ता समिति हुन्छन् तिनका नामहरू छन्। त्यसमध्येमा अर्थ समिति पनि एउटा हो र अघि तपाईँले नाम लिनुभयो सुशासन तथा अनुगमन समिति, त्यो पनि एउटा समिति हो। त्यसो भए हुनाले यी समितिहरू चाहिँ बुझेँ।
होइन, यो अख्तियार चाहिँ नि अख्तियारलाई त्यसरी सबै समितिले बोलाउन थाल्यो भने नि, जस्तो तपाईँ अर्थ समितिले बोलायो, अब सुशासन यो समिति जो भन्नुभयो त्यो त्यसमा चाहिँ उहाँले गएर जवाफ दिनुपर्ने एउटा अवस्था रहेछ।
म अलिकति त्यसमा
तर अरू पनि समितिहरू छन्, धमाधम बोलाउने हो भने त त्यो त हेरेस गराउने काम भएन भने।
म निवेदन गर्दैछु। त्यसैले व्यवस्थापिका संसदले आफैले बनाएको जुन नियमावली हो त्यो नियमावलीले नै कार्यक्षेत्र चाहिँ नि परिभाषित गरेको छ र त्यसको 115ले यो सुशासन तथा अनुगमन समितिलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगका विषयमा चाहिँ अनुगमन गर्ने त्यो अधिकार चाहिँ त्यो समितिलाई दिएको छ। र त्यो दिएको हुनाले अरू समितिहरूले चाहिँ त्यसलाई चाहिँ अख्तियारलाई बोलाएर त्यसरी चाहिँ के भनेदेखि वक्तव्य दिन लाउने या त्यो सोधपुछ गर्ने, बयान लिने, त्यो बयान लिने पनि अधिकार हुन्छ। त्यस्तो गर्दाखेरि चाहिँ त्यो अख्तियार एउटा संवैधानिक निकायले त्यो काम गर्न सक्दैन। नसक्ने हुनाले मेरो आग्रह के हो भनेदेखि व्यवस्थापिका संसदले आफैले पारित गरेको नियमावलीले नै यसको विषय चाहिँ यसले हेर्छ है भनेर टुङ्ग्याइसकेपछि यदि अरू समितिमा पनि त्यो विषय छलफलमा आयो भने छलफल गरेर त्यही समितिमा पठाइदिनुपर्छ र ऊ समितिले नै हेर्ने व्यवस्था हुनुपर्छ। र यसमा अझ सैद्धान्तिक कुरा गर्ने हो भने यो बेला बेलामा अनुसन्धान भइरहेका विषयमा या अनुसन्धान भएर कुनै नीति निर्देशन दिएको विषयमा बेला बेलामा पार्लियामेन्टमा बोलाउँदै बयान गराउँदै गर्न थाल्यो भने त्यो अख्तियार चाहिँ नि के हुन्छ भने हतोत्साहित हुन जान्छ। अदालतले पनि अनुसन्धान भइरहेका विषयमा अख्तियारलाई हस्तक्षेप गर्दैन। अनुसन्धान भएर निर्क्यौलमा पुगेपछि सर्वोच्च अदालतले चाहिँ इन्टरभेन गर्न सक्छ। कुनै विषयमा मुद्दा नहाल्ने भन्यो तर मुद्दा हाल्नुपर्ने थियो, त्यो किन गरिस् भनेर त्यो पनि सोध्न सक्छ। अथवा चाहिँ यो विषयमा कुनै निर्णय गरेको छ, त्यो निर्णय कानुनसम्मत भएन भनेर अदालतले हेर्न सक्छ। तर अरू निकायहरूले चाहिँ बिचबिचमै उसको अनुसन्धान भइरहेको वा अनुसन्धान गरेर निर्णय गरेर पठाएको विषयमा चाहिँ समितिहरूले चाहिँ इभन त्यो चाहिँ सुशासन तथा अनुगमन समितिले पनि त्यसरी चाहिँ हेर्नु चाहिँ मनासिब हुँदैन, यद्यपि उसको हेर्ने अधिकार हुन्छ। यहाँ प्रमुख विषय के हो भनेदेखि एउटा संवैधानिक निकाय छ, दुईटै संवैधानिक निकाय हुन्, जो समितिहरू पनि संवैधानिक निकाय हुन् र एउटा चाहिँ संवैधानिक निकाय हुने अख्तियार छ। त्यो अख्तियार र त्यो संवैधानिक निकायले चाहिँ कोअर्डिनेटेड रूपमा चाहिँ जनताका लागि काम गर्नुपर्ने हो। जनताका लागि कोअर्डिनेटेड रूपमा काम गर्नुपर्नेमा एउटा र अर्कोको बिचमा चाहिँ प्रतिद्वन्द्वीको रूपबाट चाहिँ गरिन थाल्यो भनेदेखि अब अख्तियारले पनि कसरी चाहिँ जनताका लागि सुशासनका लागि कसरी काम गर्न सक्छ? त्यसरी चाहिँ हस्तक्षेप गर्नु हुँदैन, हस्तक्षेप गर्नु मिल्दैन। र यसको सैद्धान्तिक व्यवस्था संविधानमै गरेको छ। के छ भनेदेखि अख्तियारले वर्षभरि गरेका जति कामहरू छन् त्यो कामको चाहिँ एउटा प्रतिवेदन बनाउँछ, अनिवार्य बाध्यात्मक छ, त्यो बनाउनै पर्छ, त्यो बनाउँछ र त्यो चाहिँ सम्माननीय राष्ट्र
त्यो समितिका सभापति र जो समितिका सदस्यहरू हुन्छ नि, चाहे अर्थ समितिका भन्नुहोस्, चाहे अरूको सुशासन तथा अनुगमन समितिका भन्नुहोस् अथवा अरू समितिहरूले पनि भोलि बोलाउलान्, यिनीहरूले त्यो नियमावली, ऐन कानुन नपढेर, नजानेर, नबुझेर बोलाएका त होइनन् होला। यो त कस्तो देखियो भने, म पोलिटिकल्ली भन्दैछु, यो त इन्टेन्सन नै खराब देखियो नि त। जस्तो अहिले पछिल्लो समयमा म कुनै अख्तियारको वकालत पनि गरिरहेको छैन, कुनै त्यस्तो यो देशमा इन्स्टिट्युसन छ भने त्यो सक्रिय भनेको अख्तियार हो भनेर एज अ मानिसले एडभोकेसी गरिरहेछन्।
भनिरहेको छ।
तर अख्तियारले पनि जुन तहमा पुगेर छानबिनको प्रक्रिया अघि बढाउने र जुन लेभलका मानिसहरूलाई अनुसन्धानको दायरामा ल्याउनु पर्थ्यो त्यसलाई ल्याउन सकेन। तल्लो तहको मान्छेलाई चाहिँ छानबिन गर्छ, बडा त्यो पनि एकदम रद्दी पाराका तल्लो हिसाबले मात्रै हेरिरहेछ भन्ने त्यो क्रिटिसाइज पनि छ। त्यसका बावजुद पनि अख्तियार अलिकति सक्रिय छ अरूको तुलनामा है भनेर अलिकति मान्छे जे पाए त्यही गर्न पनि डराइरहेछन्, त्यो अवस्था चाहिँ छ। तर त्यसका बावजुद पनि यो समितिले यसरी जो बोलायो नि, यसको इन्टेन्सन माथि नै प्रश्न उठाउने स्थिति भयो होइन?
अब जनताका प्रतिनिधि हुन्, जनताका प्रतिनिधिहरू जनताले विश्वास गरेर पठाएका मान्छे हुन्, त्यसो कारण तिनीहरूको गलत नियतले यो काम गरे भन्ने तर्फ चाहिँ नि हामीले विचार गर्नु हुँदैन। किनभने त्यहाँ एउटा मात्रै मान्छे हुँदैन, एउटा मात्रै पार्टी हुँदैन, सबै पार्टीका चाहिँ सभासदहरू चाहिँ समितिमा हुन्छन्। अब एउटाको कुनै कुनै मान्छेको, कुनै खास मान्छेको पर्सनल इन्ट्रेस्टमा भएर कुनै कुरा उठायो भने पनि त समग्र रूपमा समितिमा रहेका विभिन्न पार्टीका मान्छेहरूले गलत इन्टेन्सनले नै यो काम गरे भन्ने चाहिँ भन्न मिल्दैन। अब जहाँसम्म संविधान कानुन
होइन, त्यहाँ कोही मानिसहरू के भन्छ, त्यो प्रेरित गरियो, त्यो समितिका मानिसहरूलाई प्रेरित गरियो र त्यहाँ त कतिपय त यो विभिन्न सङ्घ संस्थाका प्रमोटरहरू पनि छन्, जसको कारण उहाँहरूप्रति आक्रोशजन्य भाव प्रस्तुत गरेर प्रस्तुत हुनुभयो र त्यसको एन्सर चाहिँ अख्तियारको प्रमुखले पनि आक्रोशजन्य भावमै प्रकट गर्नुभयो भनेर यसरी पनि भन्ने भनिन्छ है।
होइन, त्यसरी हामी होइन, हामीले त्यसरी विचार गर्नु हुँदैन। अब कुनै खास सभासद या केही सभासदहरूमा केही आक्रोश उत्पन्न भएछ या कुनै कुनै समयकालका सभासदहरू या त्यो कुनै सभासदमा त्यस्तो आक्रोश उत्पन्न भएछ भने पनि संस्थागत रूपमा हामीले न अख्तियारलाई चाहिँ नि त्यो गलत हो भनेर अख्तियार एउटा संस्थालाई हामीले गाली गर्न मिल्छ, न यो के अरे पार्लियामेन्टको समितिलाई त्यसरी भन्न मिल्दैन। अब कुनै कुनैको त्यस्तो हुनसक्छ, अब हिडन केही होला, तर एज ए होल हेर्दाखेरि चाहिँ नि समिति एउटा चाहिँ के भनेदेखि सम्प्रभु संस्थाको समितिले समिति नै चाहिँ त्यो के भनेदेखि आक्रोशित भएर या चाहिँ त्यसरी गर्यो भनेर चाहिँ हामीले अनुमान गर्ने वा त्यो अर्थ लगायो भनेदेखि चाहिँ जनतामा पनि विदेशमा पनि चाहिँ गलत सन्देश जान्छ। त्यसरी हामीले लगाउनु मिल्दैन। त हामीले गर्नुपर्ने कुरा के हो भनेदेखि समितिमा कानुन, संविधानको कानुनको या चाहिँ निर्देशिकाहरूको नियमावलीहरूको राम्रोसँग अध्ययन नभएको हुनसक्छ, तर अख्तियारको बारेमा म किटाणुसाथ भन्न सक्छु, अख्तियारले संवैधानिक व्यवस्था, अख्तियारसँग सम्बन्धित ऐन, भ्रष्टाचार निवारण ऐन र सम्बन्धित ऐनहरू जस्तो यो जलस्रोत ऐनको कुरा छ अहिले विवादमा आएको जलस्रोत ऐन र जलस्रोत नियमावली, त्यस अन्तर्गत बनेका निर्देशिका, ती सबैको अध्ययन र अनुसन्धान गरेर मात्रै निर्णय गर्छ। त्यसै चाहिँ हचुवाको भरमा चाहिँ यसो हुने ठहर छ, उसो हुने ठहर छ भनेर त्यो के भन्छ त्यस्तो निर्णय गर्नै सक्दैन। र अख्तियारलाई चाहिँ बाहिरबाट हेर्दाखेरि के देखिन्छ भनेदेखि टन्न पुलिस राखेको छ बाहिर गेटमा, कसैलाई पस्न दिँदैन, जसले पस्नुपर्ने हो ती मात्रै पस्न पाउँछन्, अनि भित्र के के गरेको छ के के गरेको छ त्यो त ऊ मात्र भयो क्या भने जस्तो देखिन्छ। तर यथार्थमा अख्तियारको काम कारबाही त्यस्तो हुँदैन। बाहिर त प्रहरी राखेको हुन्छ, त्यो सुरक्षाको लागि राख्नुपर्ने हुन्छ, तर भित्र अख्तियारले गर्ने काम चाहिँ जति ट्रान्सपरेन्ट हुनुपर्ने हो, जसले थाहा पाउनुपर्ने हो त्यसले ट्रान्सपरेन्टली थाहा पाइरहेको हुन्छ, थाहा पाउनुपर्ने उसले। अनुसन्धानका कुराहरू त गोप्य नै रहने विषय हुन्, तर त्यस्तो गोप्य पनि हुँदैन कि यो चाहिँ के भनेदेखि भित्रभित्र के के गरिरहेछन् भने त्यस्तो अर्थ गर्नै मिल्दैन। किनभने उसले नियम निर्देशिका उसको पनि गाइडलाइन छ, गाइडलाइनभित्र अनेक चाहिँ नि त्यहाँ आन्तरिक अरू नियमावलीहरू छन्, ती भित्र बसेर काम गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले अख्तियारको काम कारबाही चाहिँ ट्रान्सपरेन्ट हुन्छ। यद्यपि देख्दाखेरि सबभन्दा गोप्य रूपमा के के भएको छ के के भएको छ भनेर मान्छेलाई भानपर्ने खालको पनि देखिन्छ, तर त्यसो हुनाले बुझेँ
होइन, अर्थ समितिले मन्त्रालयलाई पनि निर्देशन दियो र कन्सर्न ग्रुपलाई पनि त्यो कार्यान्वयन नगर्नु नगराउनु भनेर आदेश दियो।
त्यो आदेश बुझेँ नि,
त यसरी जो गएको छ नि, यसले के अर्थ लाग्छ भने कि चाहिँ समितिका सभापति लगायतका सदस्यहरू ऐन कानुनको अनभिज्ञ छन् या विज्ञ उनीहरू छन् भने पनि त्यो जानाजान टसलमा मुलुकलाई होम्न प्रयत्नमा छन्।
त्यो त्यसैले त्यो टसल पनि हुँदैन, टसलमा मुलुक होमिने पनि होइन, यति नै कुराले मुलुक टसलमा होमिँदा पनि होमिँदैन। र जुन भाषामा अखबारमा लेखिएको, अब मैले त्यो निर्णय त हेर्ने अहिले होइन, प्रतिवेदनमा आएपछि थाहा हुन्छ, जुन भाषामा अहिले समितिले निर्देशन दिएको छ त्यो निर्देशन त्यो भाषामा दिनु हुँदैन थियो, त्यो गलत भयो। किनभनेदेखि अन्तरिम आदेश सर्वोच्च अदालतले चाहिँ कुनै पनि विषयमा चाहिँ तत्काल चाहिँ आदेश नगरिकन नहुने हो भने अन्तरिम आदेश जारी गर्छ। त्यो अन्तरिम आदेश टाइपको जुन भाषा अखबारमा आएअनुसार त्यो भाषा संसदीय समितिबाट जुन प्रयोग भएको छ त्यो गलत हो। मेरो विचारमा के हुनुपर्थ्यो भनेदेखि अर्थ समितिले त्यो विषय छलफलमा आयो, छलफलमा त्यो विषयमा आउन सक्छन्, सार्वभौम निकाय हो। आइसकेपछि उनीहरूले चाहिँ के भन्छ आफ्नै यो व्यवस्थापिका संसदको कार्य सञ्चालन नियमावली पनि हेर्नु पर्थ्यो र अख्तियारले गरेका निर्णयहरू के आधारमा गरेका छ, निर्णय त मगाएर हेर्न सकिन्छ, निर्णय अख्तियारको निर्णय पार्लियामेन्टले मगाएपछि नआउने कुरा आयो भने अदालतले मगायो भने पार्लियामेन्टले मगायो भने दिन्छ, तर तपाईँ हामीले माग्यो भने नदिनु पनि सक्छ। त्यसो भएको हुनाले त्यो हेरेर गर्नुपर्ने थियो। त्यो हेरेर चाहिँ नि सम्बन्धित समिति भनेको सुशासन तथा अनुगमन समितिमा नै ल यो विषयमा चाहिँ यस्तो गडबड भएको जस्तो हामीलाई लाग्यो, त्यहाँबाट चाहिँ हेर्नु भन्नुपर्ने थियो। सोझै यो अन्तरिम आदेश टाइपको तेरो निर्णय बदर गरिया छ भन्ने टाइपको अथवा चाहिँ नि यसो गर्नु यसो नगर्नु भन्ने चाहिँ के भन्छ त्यो समिति अर्थ समितिले दिएको त्यो मिलेको थिएन र त्यो महसुस पनि भयो होला, भएर चाहिँ के भन्छ त्यसलाई सच्याइ पनि सकेको छ र भविष्यमा सायद चाहिँ के छ भने आफ्नो क्षेत्राधिकार बाहिर गएर कुनै पनि समितिहरूले काम गर्दैन भनेर हामी जनताहरूले चाहिँ अपेक्षा गर्नुपर्ने हुन्छ। र अहिले अर्थ समितिले गरेको काम चाहिँ लेखेको निर्णयको बेहोरा पनि र विषयवस्तुलाई निर्णय गराएको पनि त्यो चाहिँ के भन्दाखेरि संविधान र चाहिँ यो व्यवस्थापित संसदको कार्य सञ्चालन नियमावली हो, त्यो नियमावलीको विपरीत भएको हो। त्यो कुरा उहाँहरूले महसुस गरेर सुधार पनि गरिसक्नुभयो। त्यसैले कतिपय कहिलेकाहीँ के हुन्छ भन्दाखेरि आवेशमा आएर या कुनै विषयको चाहिँ नबुझेर या संवैधानिक कानुनमा के अख्तियारलाई हामीले के के अधिकार दिएका छौँ भन्ने विषयमा राम्रोसँग अध्ययन नगरेर पनि यस्ता गलत कामहरू हुन सक्छन्। किनभने गलत काम त जहाँबाट पनि हुनसक्छ, अख्तियारबाट पनि हुनसक्छ। अख्तियारले पनि अनुसन्धान गर्दाखेरि कुनै चिज चाहिँ नआइकन निर्णय गरे हुनसक्छ, अब त्यो गल्ती हुन्छ, त्यो त सच्याउने काम त अदालतको हो। र यहाँ हाम्रो एउटा के परिपाटी बसेन भने सरकारलाई अख्तियारको निर्णयले कुनै असर पर्यो सरकारको काम कारबाहीमा भने अदालत छ नि त, अदालतमा जान मिल्छ नि, अख्तियार आफैले त त्यसलाई संशोधन परिमार्जन गर्न सक्दैन। किनभने यो विषय म हुँदाखेरि पनि आएको थियो कि हामीले निर्णय गरिदिउँ, निर्णय गरिसकेपछि यसलाई चाहिँ नि पुनर्विचार गर्नु पर्यो भनेर सरकारको तर्फबाट चाहिँ नि रिक्वेस्ट आउँथ्यो। अनि मैले पुनर्विचार गर्नलाई हामीले ऐनले कुन ऐनले कहाँ व्यवस्था हामीले अधिकार दिएको छ, हामी निर्णय गर्ने अनि पुनर्विचार गर्ने आफै चाहिँ स्वतः हामी गर्न सक्दैनौँ। त्यस कारणले चाहिँ नि चित्त नबुझी अदालत जाने। त्यो
यहाँसँगको हाम्रो कुराकानी जारी रहनेछ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द पुनः स्वागत छ यहाँहरूलाई। यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ वेदप्रसाद शिवाकोटी, उहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व आयुक्त हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई। अब जो यहाँले बताउनु भयो नि, अर्थ समिति र एउटा आयोगको बिचको है, एउटा संवैधानिक निकाय बिचको जो टसलको जो हामी इभेन्ट देख्यौँ, तपाईँ एउटा बताइदिनुहोस् त। एउटा अवस्था सिर्जना भयो, समाजमा गलत सन्देश गयो, यो अवस्थाको दण्डित त हुनुपर्छ नि त, होइन?
दण्डित भनेको हरेक काममा चाहिँ दण्ड नै हुने चाहिँ भन्ने पनि कुरा नहुन सक्छ। त्यसो कारणले पार्लियामेन्टको समितिलाई दण्ड दिने भन्ने कुरा त त्यो प्रासङ्गिक हुँदैन। तर जहाँसम्म चाहिँ नि मैले बुझेको छ यो देशमा, मैले बुझेअनुसार चाहिँ नि हामी राणा शासनकालदेखि नै चाहिँ के भयो भनेदेखि हुकुमी शैलीमा हामी आयौँ र चाहिँ यसो गर्नु उसो नगर्नु भन्ने खालको चाहिँ के छ भन्दाखेरि त्यो प्रकारको प्रवृत्ति चाहिँ यो कार्यालयहरू चाहिँ नि खानगी, जो हाकिम छ त्यसैको खानगी र अनि कानुनभन्दा पनि हुकुमी पारा चाहिँ नि बढी प्रभावकारी रूपमा चाहिँ सञ्चालन भइरहेको अवस्था छ। जब अहिले हामी चाहिँ नि गणतान्त्रिक जुन लोकतन्त्र भनेर भनिरहेछौँ, यसमा त एकमात्र प्रमुख हामीले चाहिँ पालना गर्नुपर्ने कुरा के थियो भनेदेखि कानुन निर्माण गर्ने व्यवस्थापिका संसद छ, निर्माण गरिसकेपछि त्यो कानुनको अक्षरशः पालना गर्ने सबैले गर्नुपर्ने हो। त्यो कुरा चाहिँ नभएको कारणले नै अहिले हामी विविध प्रकारका चाहिँ टसल जस्ता देखिरहेका छौँ।
मतलब क्षेत्राधिकारको बारेमा, ऐन कानुनको बारेमै नलेजलेस मानिसहरू एक्ट गरिरहेछन् यहाँ।
अनि त्यस्तो हो त त्यो नलेजलेस भनेको सबैजनाले कानुनको सबै विज्ञता हुन्छ भनेर त अनुमान गर्न सकिँदैन।
तर कन्सर्न ग्रुप त हुनु पर्यो नि सर, त्यो क्षेत्रको मान्छेले एउटा नर्मल मान्छे जस्तो व्यवहार गर्ने हो र भने
यद्यपि कानुन बुझे, कानुनले चाहिँ नि सबैले कानुन बुझिया हुनुपर्छ, कानुन जाने हुनुपर्छ भनेर अनुमान गर्छ। तर हामीले व्यवहारिक रूपमा हेर्दाखेरि सबैले बुझिया हुँदैन, नबुझिया हुनाले कहिलेकाहीँ क्षेत्राधिकारमा टसल पर्ने सम्भावना त हुन्छ। तर त्यहाँ पनि विज्ञ राखिएको हुन्छ, समितिहरूमा त विज्ञ छन्, कानुन अधिकृतहरू छन्, तिनीहरूले त ऐन कानुनको व्यवस्था हेरेर त्यो यो यसो गर्दा यसो हुन्छ भनेर चाहिँ एडभाइस गर्नुपर्ने
हो। यो जुन विषय ओभरग्राउन्ड हो नि, जस्तो विज्ञ हुन्छन्, कानुन हेर्ने मानिस हुन्छन्, कन्सर्न ग्रुप हुन्छ।
हो।
अब तपाईँ यसरी सडकमा छताछुल्ल भएर आएपछि अनि त्यो मानिस दण्डित हुनु पर्दैन? जसले गलत गर्छ, एउटा मैले कुनै गलत काम गरेँ भने म दण्डित हुन्न?
अब त्यहाँ जुन एडभाइस दिनुपर्ने, जुन समितिलाई एडभाइस दिनुपर्ने जुन मान्छेहरू छन् उनीहरूको गल्ती हो यो। समितिका मान्छेहरू, समितिका मान्य सदस्यहरू जुन छन् उनीहरू सबैले कानुन एकदम अक्षरशः बुझिया हुन्छन् भनेर म मान्न तयार छैन, किनभने त्यो सम्भावना अलिक कमै छ, किनभने कानुन धेरै जटिल हुँदै गएको छ। तर त्यहाँ त्यसलाई यो विषयमा गर्नु हुने नहुने विषयमा पक्कै पनि हुनुपर्छ। मलाई त्यति थाहा त छैन पार्लियामेन्ट त कमिटीमा कस्तो कस्तो संरचना छ, खालि कमिटी छ, फलानु अध्यक्ष, यो चाहिँ सदस्य भन्ने चाहिँ त्यति थाहा छ, तर भित्र के के फङ्सन हुन्छ त्यो चाहिँ थाहा छैन। तर मेरो विचारमा त्यहाँ चाहिँ नि कुनै कानुनी परामर्श दिने कानुनी विज्ञ पनि हुनुपर्छ। त्यसो भएको हुनाले चाहिँ नि यो जुन टसल जस्तो देखियो, यो टसलले चाहिँ नि एउटा के कुरा भयो भनेदेखि अख्तियारले जुन राम्रोसँग काम गरिराखेको छ भन्ने सन्देश गइराखेको छ, गरे पनि छ, त्यसलाई चाहिँ बाधा व्यवधान हुने खालको।
तर त्यो ल्याकतमा जुन पिपुलको एक्सपेक्टेसन छ नि, सबभन्दा बढ्ता भ्रष्टाचार माथिल्लो निकाय तहबाट भइरहेछ, त्यसलाई त छानबिन गरेन अख्तियारले, त्यसतर्फ ध्यान पुगेको छैन है भनेर क्रिटिसाइज पनि भएको छ नि।
सुन्नुहोस्, यसमा मैले त्यो तपाईँको यही कार्यक्रममा मैले अगाडि पनि भनेको थिएँ, राजनीतिक दलहरूले चुनाव लड्छन्, तिनलाई फन्डिङ गर्ने व्यवस्था के हो? खै फन्ड? राजनीतिक दलको चुनावमा खर्च कति हुन्छ? तपाईँ हामी सबै नागरिकहरूले अनुमान अनुभव गरेका कुरा हो, चुनावमा खर्च हुन्छ, त्यो खर्च कहाँबाट आउँछ त? जबसम्म राजनीतिक दलको आर्थिक सञ्चालन, राजनीतिक दल सञ्चालनको लागि खर्चको व्यवस्था हुँदैन तबसम्म त राजनीतिक दलहरूले शासन चलाउने, राजनीतिक दलहरूले चाहिँ खर्च असुल गर्ने चन्दाको रूपमा, चन्दा लिन पाइन्छ, रसिद काटेर लिन पाइन्छ, त्यसलाई भ्रष्टाचार भन्न मिल्दैन। त्यसो हुनाले चाहिँ जबसम्म यो व्यवस्थामा हामीले सुधार गर्दैनौँ तबसम्म माथितिर भ्रष्टाचार भइ नै रहन्छ। तर भ्रष्टाचार कसले गर्यो भनेर पक्रिन्छौँ भनेदेखि पार्टीको फन्डमा पैसा हुन्छ, पार्टीकोमा राखेको हुन्छ,
तर त्यो पारदर्शी हुन्छ र?
पारदर्शी नभए पनि अब पार्टीकोमा रहेको हुन्छ, चन्दा त्यसरी राखेको हुन्छ। र त्यो भएको हुनाले चाहिँ के छ भन्दाखेरि एउटा भ्रष्टाचारलाई न्यूनीकरण गर्नको लागि, कम्प्लिट त इराडिकेसन त नहोला, न्यूनीकरण गर्नको लागि हाम्रो राजनीतिक दलहरूको विषयमा अब बन्ने संविधानमा यी कुराहरू होलान्, राजनीतिक दलहरूको खर्च र खर्चको पारदर्शिताको विषयमा चाहिँ स्पष्ट कानुन बन्नुपर्छ।
र त्यो बनिसकेपछि त्यो अनुसार खर्च गर्दाखेरि उनीहरूले चन्दा उठाउनु पर्ने अवस्था नआउन सक्छ र नआइसकेपछि के छ भनेदेखि यो भ्रष्टाचारमा चाहिँ एउटा त्यो तहबाट न्यूनीकरण हुन्छ।
अब यो
अर्को चाहिँ फेरि अहिले हामी कहाँ हतार गरिरहेछ। तपाईँलाई यदि चाहिँ अहिले स्मरण गर्नुहुन्छ भनेदेखि यो देशमा प्रधानमन्त्रीलाई चाहिँ म त लागेको छैन अहिलेसम्म भूतपूर्व प्रधानमन्त्रीहरूलाई, तर मन्त्रीहरू 5-6 जना, सचिवहरू, आइजिपीहरू, यो त ठुल्ठुला पदका मान्छेहरूलाई मुद्दा लागेर कोही पनि उम्किन सक्दैन भन्ने सन्देश त गइसकेको छ। र यो अहिले अख्तियारले पनि काम गरिरहेछ, त्यतातिर पनि छुँदैन कि भनेर चाहिँ हामीले अहिले नै कसरी अनुमान गरेर त्यसको निन्दा गर्न मिल्दैन नि। उसले काम गरिरहेछ, अब क्रमशः क्रमशः खोतल्दै जान्छ।
होइन, इतिहासको कालखण्डमा त्यो नभए हुनाले फेरि पनि हुँदैन होला भन्न खोजे।
होइन होइन, त्यस्तो होइन। इतिहासमा किन भएको छैन? भएको छैन। ठुल्ठुला मान्छेहरू अनि मन्त्रीहरू, गृहमन्त्रीहरू, अर्थमन्त्रीहरूलाई मुद्दा परे तपाईँलाई थाहै छ नि, त ती दण्डित पनि भइसकेको छ अहिले अदालतबाट। त्यसो भएको हुनाले चाहिँ के छ भने अख्तियारले अहिले गरिरहेको कामबाट समाजमा भ्रष्टाचार न्यूनीकरणमा चाहिँ केही न केही प्रभाव त गएको छ। अब त्यो
अब तपाईँ यो चाहिँ स्पष्ट गरिदिनुहोस् त, अर्थ समितिले बोलायो, बरु अरू समितिले पनि बोलाउला नि होइन, त्यहाँ अख्तियार जाने कि नजाने, त्यहाँ हाजिर हुन अनि गएर बयान दिने कि नदिने,
त्यसमा दुईवटा पक्ष छ। एउटा चाहिँ नि जान, अब पार्लियामेन्ट बोलाएपछि नजाने भन्नु पनि चाहिँ अपमान गरेको जस्तो हुन्छ। तर तर
त्यसो भने बोलाउने कि नबोलाउने भन्ने कुरा होइन।
बोलाउनु हुँदैन। बोलाउनु दुईवटा कारणले हुँदैन। एउटा चाहिँ नि क्षेत्राधिकार बाहिरकोले किन बोलाउने,
उसको काम कर्तव्य र अधिकार त तोकिएकै हुन्छ नि, ऐनद्वारा निश्चित भइसकेका छ।
त्यो के के हुन्छ। त्यसमाथि पनि म के अनुरोध गर्न चाहन्छु भनेदेखि अख्तियारको काम कारबाही र चाहिँ उसको अधिकार कर्तव्य त संविधानदेखि नै झरेर गएर चाहिँ तल निर्देशिकासम्म पुगेको छ। अब सम्पत्ति छानबिन गर्नु पऱ्यो भने कसरी छानबिन गर्ने भन्ने छुट्टै निर्देशिका छ, शैक्षिक प्रमाणपत्र छानबिन गर्ने छुट्टै निर्देशिका छ। त विभिन्न चाहिँ 50वटा निर्देशिकाको अधीनमा रहेर अख्तियारले काम गर्छ। त्यो काम गर्दाखेरि चाहिँ नि गलत भयो भनेदेखि चाहिँ नि करेक्सन गर्नको लागि कोर्ट छ। त्यसो भए चाहिँ नि पार्लियामेन्टका समितिहरूले बिचबिचमै उसलाई बोलाउँदै बयान गराउँदै गर्न थाल्यो भने चाहिँ त्यो संस्था हतोत्साहित हुन्छ। किन भन्दाखेरि जम्मा चाहिँ दुईजना चाहिँ त्यहाँ आयुक्त छ।
आयुक्त
मलाई थाहा छ, मैले 5 जनासँग पनि काम गरेँ।
त्यहाँ साधन र स्रोत है, तपाईँ अनुभवी त्यहाँ आयुक्त भएर काम गरिसक्नुभयो यत्रो लामो समय, त्यहाँ त्यो साधन र जो स्रोत छ नि त्यो कस्तो छ, त्यो यथेष्ट छ त्यो
अरू अड्डाहरूको भन्दा त्यहाँको साधन स्रोत र सिस्टम चाहिँ नै व्यवस्थित छ। जस्तो चाहिँ अब कम्युनिकेसन सिस्टम, अब यी अरू कुराहरू चाहिँ व्यवस्थित छ,
इन जेनरल अरूको तुलनामा होइन?
तुलनामा व्यवस्थित छ।
तपाईँ एउटा बताइदिनुहोस् त, हामी कहाँ जो संवैधानिक अङ्गका पदाधिकारीहरू जसरी नियुक्त जुन प्रक्रियाबाट हाम्रो एउटा संवैधानिक परिषद भन्ने छ होइन, त्यो जसरी नियुक्त हुन्छन् त्यो आयुक्त त्यो हैसियत राख्छ, त्यसले चाहिँ अनि त्यो कारबाही गर्ने तपाईँको पोलिटिकल पार्टीका विङ्ग्सहरूले तिनीहरूले सेलेक्ट गर्ने र उसले कसलाई मन चित्त बुझाएर त्यो आयुक्त हुनुपर्ने, यसरी जो व्यवस्था हामी कहाँ छ नि, संसारको ट्रेनभन्दा हामी कहाँ चाहिँ यो कम्प्लिट फरक छ भनेर भने।
त्यसरी यो त्यसरी होइन, त्यो फरक छैन। फरक किन छैन भनेदेखि नियुक्ति त गर्नु पऱ्यो, कसैले नियुक्ति गर्नु पऱ्यो नि।
तर जुन प्रक्रिया छ नि, तपाईँ अपोजिसन पार्टीको लिडर, प्रधानमन्त्री, सभामुख, अब तपाईँ के अरे प्रधान न्यायाधीश लगायत जो पोलिटिकल विङ्ग्सहरूले संवैधानिक अङ्गका पदाधिकारीहरूलाई नियुक्ति गर्छ कि र सिफारिस पनि त्यही ढङ्गले आउँछ, उसको सर्टेन एउटा क्राइटेरिया हुन्छ, अहिलेको समयमा त्यो क्राइटेरिया जसले पनि मिट गर्न सक्छ।
म सुन्नु बुझेँ, होइन होइन होइन, त्यसरी होइन, सुन्नु हो
अनि ऊ चाहिँ लोयल नभइकन त्यो मान्छे त आयुक्त अथवा संवैधानिक अङ्गको मान्छे नै हुन नसक्ने भने त्यसले कसरी इन्टरफेयर काम गर्न सक्ला भन्ने नि इन्डिपेन्डेन्टली, त्यो यो एउटा प्रश्न छ कि
त्यसरी होइन होइन होइन, त्यसरी होइन, त्यसरी होइन, त्यसरी छ बुझेँ, त्यसरी हुँदैन। तपाईँले भने जस्तो चाहिँ कुरा विषयवस्तु होइन। विषयवस्तु के हो भने नियुक्ति कसैले गर्नु पर्यो, नियुक्ति गर्नलाई सिफारिस पनि गर्नु पर्यो। अब अहिले भइरहेको जुन हाम्रो संवैधानिक व्यवस्था छ पुरानोभन्दा त कमसेकम चाहिँ प्रोग्रेसिभ छ नि। किन त्यहाँ चाहिँ देशका सबभन्दा प्रबुद्ध 5 जना मान्छे बस्छन्। पहिला 5 जना थियो, अब अहिले 7 जना पुगेको छ।
थपेको थपै छ नि, तपाईँ अब त्यहाँ त भागफन्डा मिलाउनु छ, तपाईँ कहाँ त्यसरी हुन्छ?
थपेको छ 7 जना। मैले ठिक छ, भागभन्डा होला, तर यो विषय नियुक्ति हुने व्यक्तिमा निर्भर गर्ने विषय हो। नियुक्ति भइसकेपछि त त्यहाँ दुईवटा आयुक्तले काम गर्ने हो र, अहिले भनौँ लोकमानजी हुनुहुन्छ, अर्को बरालजी हुनुहुन्छ, उहाँहरू दुईजनाले मात्रै काम गर्ने हो र? त्यहाँ त एउटा सिस्टम छ। सिस्टमले तपाईँको सामान्यमा चाहिँ यो यसरी भ्रष्टाचार भयो भनेर ल्याइसकेपछि यसलाई चाहिँ यसो नगर्नु भनेर चाहिँ नि तोक लाउने कसको अधिकार? कसैले पनि सक्दैन। त्यसैले जो मान्छे नियुक्ति हुन्छ, नियुक्ति हुँदाखेरि कसै न कसैको आशीर्वाद या कसै न कसैको सिफारिसले त नियुक्ति होला, तर नियुक्ति भइसकेपछि नियुक्त भएको व्यक्तिको र त्यो नियुक्त गर्ने, सिफारिस गर्ने या नियुक्ति गर्ने व्यक्तिसँगको सम्बन्ध चाहिँ डिलिङ हुन्छ।
त्यो हिम्मतदार भयो भने उसले गर्छ होइन।
डिलिङ होइन, हिम्मतको कुरै छैन, कानुनले बन्धन गर्छ नि। हिम्मत नगऱ्यो भनेदेखि यदि उसलाई जसले सिफारिस गर्यो त्यसले भनेअनुसारै मात्रै गर्न थाल्यो भने त उसलाई हतकडी लाग्छ नि त।
होइन, कृतज्ञ हुन्छ नि त कसैले कसैलाई त्यो उ त उ त्यो प्रक्रिया अन्तर्गत कहीँ पुगेर बल्ल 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 म्यानेज गरे हुन्छ, त्यो कृतज्ञ हुन्छ कि भन्ने एउटा प्रश्नको रूपमा आम रूपमा यो प्रश्न छ है।
त्यसो भएको हुनाले चाहिँ त्यो गर्नै सक्दैन। त्यसरी हुन्छ होइन, त्यो हुँदैन, त्यो बुझ्यो, त्यसरी हुन्छ।
त यसलाई चाहिँ अलिकति ट्रेन्ड हामीले चेन्ज गर्न सक्ने अवस्था पुग्न सक्छौँ कि भन्ने मात्रै मेरो जिज्ञासा
त्यो अब त्यही विषयमा छलफल गर्न त्यस्तो छ, त्यो स्किम पनि हामीले पनि त्यो सुझाएका पनि छौँ, तर त्यो विषय अहिले त्यति लामो छलफल गर्नु। तपाईँलाई म एउटै उदाहरण गर्छु। निर्वाचन आयोगको प्रमुख निर्वाचन आयुक्त र आयुक्तहरू त पनि पार्टीकै सिफारिसमा त भएको छन् नि, मतलब तिनी सिफारिस त छ नि। के निर्वाचनमा चाहिँ तिनीहरूले सबैजना मिलेर चाहिँ एउटा पार्टीलाई पूर्ण बहुमतमा लगिदिन सक्छन्? सक्दैन, उसको मनमा त हुँदो नि।
होइन। जुन प्रक्रिया अन्तर्गत हुन्छ त्यसले गर्दा आशंका चाहिँ जन्माइरहने भयो कि त्यो, त्यसैले एउटा अर्को ढङ्गको अरू कुनै प्रक्रिया हुन सक्छ कि भन्ने एउटा मैले जिज्ञासा मात्रै रेज गरेको यहाँलाई।
त्यसैले हो जन्म त्यो त्यसरी होइन, अरू त्यो जिज्ञासा हुनसक्छ। अब त्यसकै विषयमा छलफल भयो भने हामी भनौँला, जस्तो चाहिँ सर्ट लिस्ट गर्ने, त्यो नामहरू सार्वजनिक गर्ने, सार्वजनिक गरेर चाहिँ अनि त्यसपछि तिनीहरूको विषयमा चाहिँ कम्प्लेनहरू हेर्ने, यी सब कुराहरू चाहिँ अब गर्ने भनेर चाहिँ केही गाइडलाइनहरू बन्या पनि छ, केही चाहिँ तपाईँको चाहिँ सिफारिसहरू पनि छन्, त्यो विषयमा छलफल पनि भइराखेको छ। तर जसरी गरे पनि अब नियुक्ति गर्ने बेलामा सिफारिस गर्ने त 15 जना गर्दैला, चाहिएको छ 3 जना, र त्यो 3 जना गर्दाखेरि पनि फेरि ती उनीहरूलाई मन परे मान्छे नै गर्ने भए 15 जनाभित्रबाट। त्यसो भने त्यो नियुक्ति गर्ने अधिकारी, सिफारिस गर्ने अधिकारी र नियुक्त भएको व्यक्तिको बिचको जुन सम्बन्ध हो, नियुक्ति भइसकेपछि नियुक्ति गर्नेको अधिकार सकिन्छ, नियुक्त हुनेको सम्बन्ध पनि सकिन्छ, नियुक्ति हुने व्यक्तिको जुन चाहिँ कर्तव्य हो त्यो कानुनद्वारा निर्धारित हुन्छ र त्यो कानुनभित्र बसेर उसले काम गर्नुपर्ने हुन्छ। अब कानुनभित्र बसेर काम गर्दाखेरि चाहिँ उसलाई नियुक्त गर्ने व्यक्तिले सिफारिस गरे अनुसारै गर्न सक्छ भनेर त्यो पनि अख्तियारमा त्यो चिताउने नै कुरा होइन। त्यो तपाईँले शङ्का, जनताले शङ्का गर्नु पर्दैन त्यसमा। एउटा मान्छेले पनि केही गर्न सक्दैन आयोगहरूमा। त्यसपछि चाहिँ के छ भन्दाखेरि आयुक्तहरू सबै मिल्यो भने पनि केही गर्न सक्दैन। किन सक्दैन भनेदेखि त्यहाँ यस्तो सिस्टम डेभलप गरेको छ जुन सिस्टम अन्तर्गत सहसचिव लेभलमा, सहसचिव भने त गभर्मेन्टको उच्च तहको कर्मचारी हुन्, उनीहरूले यसमा यसो गर्नुपर्छ भनेर लेखेर पठाइसकेपछि
म कार्यक्रमको ठ्याक्कै अन्तिममा आएँ। एउटा मेरो जिज्ञासा, अख्तियार दुरुपयोग अनुसन्धान आयोग एउटा अलग्गै शक्ति केन्द्रको रूपमा स्थापित हुन खोज्दैछ भनेर पोलिटिकल वृत्तबाट खास गरी अर्थ समितिमा यो प्रश्न उठ्यो, यसको जवाब दिनुहोस् त।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग एउटा छुट्टै शक्ति केन्द्र हो, यो शङ्का गर्नुपर्ने अवस्थै छैन। शक्ति केन्द्र के को लागि हो? सुशासन कायम गर्न, भ्रष्टाचार न्यूनीकरण गर्नको लागि।
होइन, नियन्त्रणभन्दा बाहिर जाने भयो, यसले चाहिँ हामीलाई ड्यामेज गर्ने भयो भन्ने हिसाब आशय त्यस्तो हुन सक्छ,
बाहिर जानै सक्दैन, बाहिर तपाईँ पत्रकार हुनुहुन्छ, जानुहोस्, आयुक्तहरूलाई भेट्नुहोस्, निर्णय लिएर हेर्नुहोस्। तपाईँलाई म एकदम स्पष्ट भनिदिन्छु, उनीहरूले आफ्नो व्यक्तिगत इच्छाअनुसारको निर्णय नै गर्न सक्दैन। निर्णय कानुनको आधारमा कानुन टेकेर गरेको हुन्छ। यो अहिले पनि जुन निर्णय अहिले विवादमा आएका छन् ती निर्णय पनि मागेर हेर्नुहोस् न, त्यसमा चाहिँ नि उनीहरूले यो ऐनले यसो भने, यो नियमले यसो भनेको, योले यसो गरेको, तर पदाधिकारी वा सम्बन्धित मन्त्रालय वा विभागका कर्मचारीहरूले यसो गरेको र यो यस कारणले कानुन त्रुटि भएको हुनाले यसो गर्न चाहिँ सिफारिस गरिन्छ भनेर चाहिँ नि उसले लेख्या हुन्छ। त्यसैले हामीले चाहिँ के छ भन्दाखेरि चाहिँ यो एउटा शक्ति केन्द्र बन्यो। शक्ति केन्द्र कति दिन बन्छ? भोलि त रिटायर हुन्छ नि तिनीहरू। शक्ति केन्द्र बनेर सधैँभरि के त्यो श्रीपाद महाराज दिराज हो र कि आजीवन हुने भनेर त्यस्तो त होइन, त्यसको छ। त्यसमाथि पनि यो जुन अघि हामीले बारम्बार नाम लियौँ सुशासन तथा अनुगमन समिति, यसले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राष्ट्रपति समक्ष बुझाएको जुन प्रतिवेदन हो त्यो प्रतिवेदन चाहिँ नि यही समितिमा छलफल हुन्छ। घुम्दै फिर्दै प्रधानमन्त्री कहाँ आउँछ, प्रधानमन्त्रीबाट पार्लियामेन्टमा जान्छ, पार्लियामेन्टले यही समितिमा पठाउँछ र यो समितिमा चाहिँ उनीहरूलाई बोलाएर तिमीहरूले गरेको काममा यहाँ यहाँ यस्तो यस्तो भयो भनेर चाहिँ के के गरे हो, किन गरेको, यो प्रश्न उठाउन सकिन्छ।
प्रश्न उठाउन सकिन्छ। त्यस कारणले
र तपाईँलाई अर्को कुरा भन्छु म, संविधानमै व्यवस्था भएको कुरा र चाहिँ अरू चाहिँ के भनेदेखि अरू कानुनी व्यवस्था पनि छ। यदि यसरी पटापट 1 2 3 4 5 गल्ती गर्न थाल्यो या आयुक्त या प्रमुख आयुक्तले घुस खाएको कुरा देखिन थाल्यो भने महाभियोग लगाउने हाम्रो संवैधानिक र कानुनी व्यवस्था छ। त्यो महाभियोग लगाउनलाई यसले चाहिँ सुशासन तथा अनुगमन समितिले प्रस्ताव सिफारिस गर्न सक्छ।
सिफारिस गर्छ,
त्यसैले उनीहरू चाहिँ निरङ्कुश भएर काम गर्न सक्ने या आफ्नो स्वतन्त्र एउटा छुट्टै राज्य खडा गर्ने भन्ने जस्तो चाहिँ के भन्दाखेरि त्यो सोच्नु नै गलत हो, के सोच्नु गलत हो
नियन्त्रण र सन्तुलनको व्यवस्था छ होइन।
छ। अब यसले चाहिँ के छ भन्दाखेरि चाहिँ जुन निकायहरूले जुन काम कारबाही गर्दैनन्, जो चाहिँ आफ्नो गर्नुपर्ने कानुनी कर्तव्य पालना गर्दैनन् या कानुनी कर्तव्य गलत तरिकाले पालना गर्छन् या करप्ट प्र्याक्टिस गर्छन् भने ती तिनटै कुरालाई यसले नियन्त्रण गर्ने हो, गरिराखेको छ, गर्छ।
तर यो सदैव आजीवन चाहिँ यो पहिले चाहिँ आर्यघाटमा चाहिँ बुझाउने भन्ने त्यस्तो खालको त अहिले आज त कहिले पनि आत्तिनु पर्दैन।
आत्तिनु कोही परेन होइन,
अख्तियारले गलत निर्णय गर्न सक्दैन, गरिहालेछ भनेदेखि अदालतले करेक्सन गर्छ र गरेको कुरा चित्त बुझेन, अख्तियारले गरेको कुरा चित्त बुझेन भनेदेखि यदि सम्बद्ध पक्ष सरकार छ भने सरकारले पनि अदालतमा मुद्दा लिएर जान सक्छ, जहाँ अदालतले चाहिँ मिल्या नमिल्या हेरेर चाहिँ त टुङ्गो लगाइन्छ। र तपाईँ यदि हेर्नुभयो भने अदालतले कति मिल्यो भन्छ, कति मिलेन भन्छ, यो त तपाईँको अदालतको प्रतिवेदन हेर्दा पनि थाहा हुन्छ। त्यसैले यसमा चाहिँ के छ भन्दाखेरि पार्लियामेन्टका समितिहरूले र सर्वसाधारणले पनि बुझ्ने कुरा के भने अख्तियारले संविधान कानुन र उसले आफूले पालना गर्नुपर्ने निर्देशिका र अरूले पालना गर्नुपर्ने कानुन नियमहरूको अधीनमा रहेर मात्र काम गर्छ। त्यसरी गर्दाखेरि हो निष्क्रिय हुन सक्ला, केही काम गर्नुपर्ने नगर्देला, तर के भनेदेखि उसले कानुन विपरीत काम गर्न सक्दैन। कथन कदाचित उनीहरू पनि विज्ञ एकदम चाहिँ भगवान् त होइन, गलत कामहरू हुन सक्छन्। त्यस्तो गलत काम भयो भने करेक्सन गर्नलाई कोर्ट छ। भनिसकेपछि यो यसमा
शिवाकोटीजी कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
तपाईँहरूलाई पनि धन्यवाद छ, म दर्शकहरूलाई नमस्कार गर्छु र अब यस्ता कार्यक्रमहरू सामूहिक विषयहरू चलाइराख्नुहोस् र संस्थाहरूलाई बलियो बनाउनेतर्फ नै हाम्रो चाहिँ प्रयास हुनुपर्छ र यही प्रयास चाहिँ मिडियाले राखिछोडोस् भन्ने आग्रह गर्छु।
धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वेदप्रसाद शिवाकोटी, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व आयुक्त तथा वरिष्ठ अधिवक्ता। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईँको तेस्रो आँखा।